धेरैभन्दा धेरै धन्यवाद। प्रभा गुरुङको बुवा युकेबाट नाम लिस्ट यसरी रहेको छ, एलबी गुरुङ राखिदिनु दाई, अनि एड्रेस चाहिँ बासिङटोक युके, नेपालको पुरानो चाहिँ नेपाल चाहिँ पुरानो बानेश्वर। हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद दाई भनेर लेख्नु भएको छ। एकदमै धेरैभन्दा धेरै धन्यवाद। हाम्रो के पो भन्दै हुन्थ्यो हजुरले?
ए यहाँ मेरोमा पनि अलिकति आएको छ।
हजुर, ए हजुर हजुर हजुर
यहाँ चाहिँ के भन्नुभएको छ भने तिनजुरे, हजुर यो मैले आइसकेको तिनजुरे टिमलाई नमस्कार।
हजुर हजुर, त्यो पैसा अहिले रकम जम्मा भइसक्यो भने त यो? हजुर, ओके, हजुर हजुर,
मैले जम्मा 30,005 रवि किरण लिम्बूजीको क्युआरमा पठाएको छु।
हजुर
यो मध्ये रु 5,000 चाहिँ तिनजुरे टिमलाई खाजा पानी र बाँकी रु 25,000 चाहिँ मिना तामाङको उपचार र अन्य खर्चको लागि सानो सहयोग पठाएको छु।
हजुर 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 हजुर
हजुरहरूले जुन काम गरिरहनु भएको छ यो ज्यादै सराहनीय छ।
हजुर,
त्यसको लागि तिनजुरे टिमलाई धेरै धेरै धन्यवाद भनेर गणेश बहादुर तामाङ, बुढा नीलकण्ठ 8 काठमाडौँबाट चाहिँ 25,000।
काठमाडौँ। आहा, गणेश बहादुर तामाङज्यूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ होइन।
अनि यहाँ धेरै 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 अनि यहाँ एकजनाले पनि भन्नुभएको छ सेवारो लुगा सम्पूर्णमा हामी सबै टिमलाई उहाँले पनि 4,650 रुपियाँ पठाउनु भएको छ।
सेवारो लुङ्गा भन्नुभएको छ होइन? हजुर हजुर
उहाँ हाल चाहिँ उहाँ चाहिँ माल्टाबाट हुनुहुन्छ। उहाँको नाम चाहिँ नैना कला माबो, हाल माल्टाबाट हुनुहुन्छ।
हजुर, आहा, ओके, धन्यवाद दिन।
उहाँलाई पनि धन्यवाद दिउँ। यहाँनिर एउटा सहयोग आएको छ 5,011 रुपियाँ, 5,011 रुपियाँ।
हजुर हजुर हजुर,
त्यो मध्येमा तिनजुरे टिमलाई 1,000 रुपियाँ तेलको लागि भन्नुभएको छ। उहाँले चाहिँ मेरो नाम नभनिदिनु होला कृपया भनेर चाहिँ उहाँ चाहिँ स्पेसल भन्नै पर्ने चाहिँ फेरि उहाँको आमाको चाहिँ वर्ष दिने कामको लागि जम्मा गरेको पैसा चाहिँ मिना तामाङको उपचारको लागि भनेर पठाइदिनु भएको छ।
ओके, ए ओके, ल मसँग नि केही लिस्टहरू छ, मैले सरस्वती भनिहालेँ ल।
ओके प्लिज,
र हाम्रो मिना बहिनी पनि यहीँ हुनुहुन्छ होइन। साँचो कुरा भनौँ है, मैले यति धेरै बोलिसक्यौँ हामीले होइन, योभन्दा पहिला यति बोल्दाखेरि त मिनाले अघि माइक खोसेर कता कुट्न थालिसक्थ्यो होइन।
आज त एक शब्द बोलेको छैन,
किनभने ठिकै छ, उनी रिकभर भइसक्यो, नर्मल भइसक्यो होइन। अनि उभिँदाखेरि गली पनि सक्नुभयो होला, एकछिन उभिनु ल है।
निन्द्रै मात्र लाग्दो रहेछ। के बोल्नु कि साह्रै भएन।
हस्, केही बोल्न मन लागेको छ? अन्तिममा सोध्छु, छैन?
केही बोल्नु मन लागेको छैन।
ओके ओके, म सरस्वती फेरि पनि म सहयोगीदाताको नाम अलिकति अगाडि बढाउन चाहेँ है। ओके, मिना तामाङको सहयोगको लागि भनेर चाहिँ मैले यहाँ फेरि पनि अर्को लिस्ट लेखेको छु। केदार अधिकारी र साउदीबाट घर किन्नको लागि भन्नुभएको रहेछ। केदार अधिकारी साउदीबाट उहाँले रु 16,000 पठाइदिनु भएको छ। त्यसपछि डिआर डक्टर हो उहाँ चाहिँ, सगुन बल्लभ, सगुन बल्लभ ज्यूको, डाक्टर सगुन बल्लभ भनौँ न होइन, ज्यूको तर्फबाट मिना तामाङलाई उपचारको लागि रु 10,000 पठाउनु भएको रहेछ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ। अनि त्यसपछि अर्को नाम रहेको छ म आङ लाक्पा शेर्पा तथा श्रीमती छोटी शेर्पा, सोलुखुम्बु 8 केरुङ, हाल युकेबाट मिना बहिनीको लागि उनका भाइ र बहिनीको पढाइ खर्च भनेर रु 11,010 पठाइदिएको छु है भनेर धन्यवाद भनी भन्नुभएको छ। धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी अर्को नाम रहेको छ म राजीव छेत्री, घर इन्डियाको नेहाल जोत होइन, नक्सलबारी दार्जिलिङ डिस्ट्रिक्ट मा हो, अहिले आर्मीको ड्युटीमा छु। मिना तामाङ बुनुको लागि नेपाली रु 12,000 पठाइदिएको छु। कम्ती रकम भयो भनेर अन्यथा नलिदिनुहोला। भगवानसँग प्रार्थना गर्छु कि मिना तामाङ बुनु छिट्टै निको होस् भनेर अरू सबैलाई पनि भन्न चाहन्छु र सबैले सकेको सहयोग पनि गरिदिनु होला भनेर उहाँले मेसेज लेख्नुभएको छ। धन्यवाद दिन चाहेँ। र त्यसै गरी अर्को नाम रहेको छ हिरा तामाङ, मेलुङ गाउँपालिका वार्ड नम्बर 5 दोलखाबाट हुनुहुन्छ। उहाँले रु 5,000 पठाइदिनु भएको छ। त्यसै गरी तेन्जिङ पेकी शेर्पा युएसएबाट हुनुहुन्छ। उहाँले रु 15,000 पठाइदिनु भएको छ। अर्को मेसेज रहेको छ, हेलो विक्रम सर भनेर तपाईँले भन्नुभएको रहेछ है। हेलो विक्रम सर, यो मिनाको उपचारको लागि है त भनेर भन्नुभएको छ। सेन्डर ईशालय चर्च गोदावरी काठमाडौँ, उहाँले 20,000, मैले अघि पनि नाम भनेको थिएँ होइन त, तपाईँलाई पनि म्यासेज गर्नुभएको थिएछ। ओके, धन्यवाद दिन चाहन्छु ईश्वरलाई चर्च गोदावरी काठमाडौँलाई पनि। त्यसै गरी अर्को नाम रहेको छ, नाम जगत बहादुर गुरुङ, नेपाल घर काठमाडौँ, बौद्ध कपन, अहिले हाल दुबई अलकोच। मैले हजुरहरूको तिनजुरे टिमलाई अहिलेसम्म
यो हो
तेस्रोचोटि हो हल्का सहयोग गरेको, हजुरहरूलाई जम्मा 10,000 पठाएको छु है भनेर पनि अहिले भन्नुभएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाह्यौँ। र त्यसै गरी अर्को नाम रहेको छ दुर्गा कुमारी राई ज्यूको टिमको तर्फबाट उहाँले भन्नुहुन्छ, भाइ नमस्ते। उहाँले पठाउनु भएको छ 1,18,283 रुपियाँ रहेछ होइन।
होइन,
त्यसमा चाहिँ 15,000 मिना नानीलाई दबाई खाने उपचारको लागि भन्नुभएको छ होइन। अनि
1 लाख होइन, 18
18,000 अनि त्यसमा उब्रेको चाहिँ तिनजुरे टिमले खर्च गर्नु है भन्नुभएको रहेछ है। धन्यवाद दिन चाहन्छु। र त्यसपछि अर्को नाम रहेको छ देवराज प्रधान, दार्जिलिङ कोर्स्याङबाट उहाँले रु 16,000 पठाइदिनु भएको छ, धन्यवाद दिन चाहेँ। त्यसै गरी अर्को नाम रहेको छ, नानी मेरो नाम चाहिँ किशोर सिंह लामा अनि मेरो श्रीमती श्यामा लामाको तर्फबाट सहयोग पठाएको, म हाम्रो नाम वाचन गरिएको सुनेन त नानी भनेर, ए अस्ति पनि भन्नुभएको थियो, सुनेन भनेर म्यासेज गर्नुभएको रहेछ। केही छैन, फेरि पनि हामीले दोहोऱ्याएका छौँ। उहाँले रु 10,000 पठाइदिनु भएको रहेछ, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी अर्को नाम रहेको छ ताप्लेजुङ दोखु, हाल चाहिँ झापा झिलझिले 1030 रुपियाँ पठाउनु भएको छ, धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ। त्यसपछि मिस्टर लेख्नुभएको होला होइन, श्री प्रसाद नेम्बाङ र Mrs Ganga Wanem Nembang and family finally लेख्नुभएको रहेछ, धरान 10 कलेज रोड, हाल चाहिँ now in UK NCRS भन्नुभएको छ। उहाँले नाम रहेको छ, मेरो घर जिल्ला बर्दिया मधुवन नगरपालिका वार्ड नम्बर 1 कैलाशी टोल, हाल मलेसिया कुआलालम्पुर चेरासबाट है दाजु। सर्वप्रथम त तिनजुरे अनलाइन टिभी, तिनजुरे अनलाइन टिमलाई नमस्कार, साथै हजुरहरूको पुण्य कामलाई सलाम छ अनि सहयोगी दुई हात दिदीबहिनी तथा दाजुभाइ सम्पूर्णमा धन्यवाद छ। र म प्रेम सुनवार र श्रीमती कल्पना सुनवार र छोरी ग्रीष्मा सुनवारको हिजो 2082 02 6 गते जन्मदिनको उपहार हामीले आवश्यक बच्चाहरू मिना तामाङको सहयोग रु 3188 रुपियाँ होइन 78 पठाएको छु। मिना तामाङको शीघ्र स्वास्थ्य लाभको कामना भनेर भन्नुभएको छ, धन्यवाद दिन चाहेँ। त्यसपछि अर्को मेसेज रहेको छ, नमस्कार विक्रम सर पनि भन्नुभएको छ है। उहाँ भन्नुहुन्छ, मेरो नाम सजना छन्थेल होइन, सजना छन्थेल हो। म काठमाडौँ महानगरपालिका वार्ड नम्बर 13बाट हो। मिना तामाङ बहिनीहरूलाई सानो सहयोग स्वरूप रु 10,000 पठाएको छु है, उज्जवल भविष्यको कामना गर्दछु भन्नुभएको छ, धेरैभन्दा धेरै धन्यवाद। त्यसपछि त्यसै गरी अर्को नाम रहेको छ, नमस्ते दाई म हङकङ, नमस्ते दाई म हङकङ, एकछिन उठ्नु नानी, एकछिन उठ्नु
बाट
ठिकै छ, भन्दिनँ, गर्ने।
ल, हो ल ठिकै गर्नुभयो होला है, it's okay. उहाँ भन्नुहुन्छ, नमस्ते दाई म हङकङबाट मिना बहिनीलाई हेल्प गर्न चाहन्छु भनेर उहाँले म्यासेज गर्नुभएको थिएछ र उहाँले रु 20,000 पठाउनु भएको छ। उहाँको नाम म हङकङबाट मात्रै लेख्नुभयो होइन, सायद नाम म्यासेज गर्नु भएन छ, ठिकै छ, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सरला लामा युएसबाट
अघि पनि आएको
होइन, अघि पनि आएको थियो होइन, सरला लामा म युएसबाट, अघि मैले चाहिँ सरला गुरुङ भनेको थिएँ होइन, सायद एउटै मान्छे पर्नुभयो होला, 52,668 रुपियाँ पठाउनु भएको छ होइन, कनेक्टिक राज्य समथिङ के थियो होइन, it's okay. उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अर्को नाम रहेको छ, म दिपा खड्का हो, काठमाडौँबाट, मिना बहिनीको लागि मेरो धेरै माया छ भनिदिनुहोस् है भन्दै उहाँले 5,500 रुपियाँ पनि पठाइदिनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद। त्यसै गरी सासी राम तिमसिना कोहलपुर बाँकेबाट चाहिँ, बाँके हाल चाहिँ युकेबाट भनेर उहाँले 5,032 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी अर्को नाम रहेको छ जयमसी पनि लेख्नु भएको छ होइन, जयमसी एन्ड नमस्ते दाई, म युके अल्डरसटबाट थोरै सहयोग पठाएको त्यसमा चाहिँ उहाँहरूलाई हेल्प गरिदिनु है त, फ्रम पर्मिला तामाङ, पैसा बुढाको नामबाट पठाएको छु, राम तामाङ। र उहाँले चाहिँ राम तामाङ मात्रै छ होइन, अनि त्यसपछि यहाँ लेख्नु भएको छ ए राम तामाङ, यहाँ कति पैसा त्यहाँ अघि त्यहाँ लेखेको थियौँ नि हामीले, सायद त्यहाँ हेरौँ ल, यहाँनिर समथिङ छ, त्यहाँ म्यासेज आएको छ होइन,
त्यहाँ हेर्नुपर्छ होला। छ 12-13 हजार कति छ कि कति छ, धेरै होला।
होइन अझै धेरै छ यहाँ छ। ओके, हामीले हिसाब चाहिँ गरौँ, यहाँ टिप्ने बेला उयो भएछ होइन। ओके, अर्को नाम रहेको छ सविता गुरुङ पोखराबाट होइन, ठिकै छ, ठिकै छ, ठिकै छ, सविता गुरुङ पोखराबाट हुनुहुन्छ होइन, उहाँको नाम, उहाँको पनि यहाँनिर रकम छुटेको छ है, हामी अर्कोचोटि प्रसारण गर्नेछौँ, केही फरक परेन।
पानी खाने, पानी सोर सुती छुटेको रहेछ। छुटेको जति हामी फेरि प्रसारण गर्छौँ।
ओके, यहाँ अर्को नाम रहेको छ, भाइ यो चाहिँ मेरो दिदीको तर्फबाट मिना बहिनीको मेडिसिनको लागि, नाम ज्ञानी लामा, लोकेसन चाहिँ बौद्ध भनेर 3500 पठाउनु भएको छ। अर्को मेसेज रहेको छ सन्जु मोक्तान, एड्रेस जाउलाखेल काठमाडौँबाट 3500। त्यसपछि उहाँ लेख्नुहुन्छ मिना बहिनीको मेडिसिनको लागि भन्नुभएको रहेछ।
मेडिसिनको लागि
त्यसै गरी अर्को नाम रहेको छ केन्जना तामाङ फ्रम हङकङदेखि, उहाँले केन्जा तामाङ हङकङदेखि हुनुहुँदो रहेछ, उहाँले रु 17,856 रुपियाँ पठाउनु भएको छ।
केन्जा तामाङ
त्यसै गरी हिना लिम्बू फ्रम हङकङबाट 11,626 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी पासाङ चुकी भुटिया
भुटिया देन्ताम
देन्ताम वेस्ट सिक्किमबाट हुनुहुँदो रहेछ, उहाँले रु 15,036 पठाउनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद। त्यसै गरी सीता दिदी बाट रु 5,000 र त्यसै गरी मेरो नाम छुमे पुन, घर खिबाङ म्याग्दी, हाल अमेरिका हो सर भनेर उहाँले रु 10,125 रुपियाँ पठाउनु भएको छ।
बाट
त्यसपछि पूर्व तामाङ 15,000 लेख्नु भएको छ, ए 1,500।
100 100 1500
त्यसपछि रिता लिम्बू दमकबाट 5,000।
दमक
त्यसपछि प्रितम लिम्बू हङकङबाट, ए प्रेमा लिम्बू, सरी माफ गर्नुहोला, प्रेमा लिम्बू हङकङबाट उहाँले रु 10,000 पठाउनु भएको छ।
प्रेमा लिम्बू
त्यसै गरी लक्ष्मी प्रसाद तामाङ 12 दशी 7 झापाबाट उहाँले रु 1,500 पठाउनु भएको छ।
बाह्र दसी
अनि तुल प्रसाद थारू देवदह 9 रूपन्देही होइन त बाट उहाँले रु 11,000 पठाउनु भएको छ भने त्यसै गरी मेरो नाम चाहिँ राजन श्रेष्ठ, घर दोलखा लमजुङ 6 गाउँपालिका भनेर लेख्नु भएको छ, उहाँले रु 1,000 पठाउनु भएको छ।
देवदहबाट अझ
त्यसै गरी हिमाल थापा हो, एड्रेस चाहिँ सुर्खेतबाट उहाँले रु 5,000 पठाउनु भएको छ।
सुर्खेत
अनि धेरै उहाँ अर्को मेसेज रहेको छ, धेरै त छैन सर, बहिनीको उपचारको लागि अलिकति पठाए भए पनि औषधि किन्नलाई भन्नुभएको थियो र उहाँले पठाइदिनु भएको रकम यस प्रकार रहेको छ। उहाँले नाम लेख्नु भएको छ, मेरो नाम चाहिँ निकास तामाङ हो सर, अहिले हो र अहिले म चाहिँ साउदीमा छु, मैले नेपालको ब्याङ्क हजुरको ब्याङ्क एकाउन्टबाट चाहिँ नेपालको ब्याङ्क एकाउन्टबाट पठाएको छु, मोबाइल ब्याङ्किङ खोलेर पठाएको हो भनेर चाहिँ उहाँले घरमा भन्नुभएको रहेछ।
निकेश तामाङ निकेश बाट पठाएको छु भन्नुभएको छ।
दोलखा रहेछ उहाँको घर चाहिँ होइन, र उहाँले चाहिँ 6,505 रुपियाँ पठाउनु भएको छ, 6,505, धन्यवाद दिन चाहेँ।
6500
त्यसपछि
बहादुर
प्रेमबहादुर तामाङ हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ, I was born in Gorkha but staying in Nakhipot 14 Lalitpur भनेर चाहिँ लेख्नुभएको छ।
Nakhipot Lalit
उहाँले रु 3,000 पठाउनु भएको छ। त्यसपछि पार्वता तामाङ, प्रभात तामाङ, सरी माफ गर्नु होला, अस्ति पनि यस्तै भयो होइन, प्रभात तामाङ
प्रभात थक्रे
थक्रे 7 धादिङ, थाक्रे 7 धादिङ राम्चेबाट चाहिँ हुनुहुँदो रहेछ।
ठाक्रे चाहिँ होला राम्चेबाट
उहाँले 1005 मात्र सहयोग है मिनालाई भन्नुभएको छ।
1005
त्यसै गरी राजन लामा उहाँले रु 2000 पठाउनु भएको छ। ज्योति राई रनचोक धरान रत्नचोक धरान 18बाट चाहिँ उहाँले रु 3000 पठाउनु भएको छ।
रत्नचोक
त्यसै गरी अर्को मेसेज रहेको छ, धन्यवाद सर, मैले तपाईँले प्रदान गर्नुभएको ब्याङ्क विवरणमा रकम पठाइसकेको छु। अस्ट्रेलियाबाट रकम पुनः 2-3 दिनमा आउन सक्छ है भन्नुभएको छ। रकम प्राप्त भएपछि जानकारी गराइदिनु होला पनि भन्न चाहन्छु। पुनः एकपटक तपाईँको यस सत्कर्मप्रति हाम्रो सम्मान छ।
सत्कर्म
त्यसै तपाईँहरूको यो सेवा कार्यरत निरन्तर अगाडि बढिरहोस् भन्ने शुभकामना, भगवान्ले तपाईँहरूलाई सधैँ आशीर्वाद दिइरहन्।
भगवान्ले
सुषमा श्रेष्ठ सिडनी अस्ट्रेलिया र गोमा देवी श्रेष्ठ दमौली तनहुँबाट चाहिँ उहाँहरूले रु 25,025 पठाउनु भएको छ।
सिडनी अस्ट्रेलिया
धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्को नाम रहेको छ
राणा
त्रिलोकी राणा हुनुहुन्छ, धनगढी कैलाली,
कैलाली नम्रता ट्रेडलिङ्कबाट
नम्रता ट्रेड लिङ हुनुहुँदो रहेछ। अनि हार्डवेयर सप पनि रहेछ उहाँहरूको, नम्रता ट्रेड लिङ उहाँको पसल रहेछ होइन, हार्डवेयर पसल।
हार्डवेयर सप, उहाँको हार्डवेयर सपको नाम चाहिँ नम्रता ट्रेडलिङ्क रहेछ। हजुर,
उहाँले 1005 रुपियाँ चाहिँ मिना बहिनीको राम्रोसँग ख्याल गर्नु होला भन्नु पनि भन्नुभएको छ है।
ख्याल गर्नु भनेर पठाउनु भएको छ।
ओके, धन्यवाद दिन चाहन्छु। त्यसपछि मिना बहिनीको लागि हङकङबाट नाम नखुलाउनु भनेर 9000 रुपियाँ पठाउनु भएको छ।
नाम नखुलाइकन
त्यसै गरी निर बहादुर योन्जन सर्लाही लालबन्दी 1बाट चाहिँ उहाँले रु 5000 पठाउनु भएको छ। त्यसै गरी दावा जङ्बु लामा काठमाडौँ कपनबाट उहाँले रु 10,000 पठाउनु भएको छ। त्यसै गरी नाम दिनेश चौधरी अहिले दिनेश चिमौरिया अहिले युएई हो, मेरो घर चाहिँ काभ्रे प्लान्चोक कुपन्डे भकुन्डे बेसी।
चिमौरिया चिमौरिया अहिले भकुन्डे बेसी, भकुन्डे बेसी, काभ्रेको भकुन्डे बेसी भनौँ न।
ओके, मलाई यो पसिनाको पानी आएछ क्या यहाँनिर।
पसिना चाहिँ पसिना
ओके ओके, भकुन्डे बेसी वार्ड नम्बर 3बाट चाहिँ उहाँले रु 2000 पठाउनु भएको छ होइन।
2000
त्यसै गरी
silk transfer,
silk transfer for driving,
silk ट्रान्सफरको driver Vishal तामाङको तर्फबाट
silk ट्रान्सफरको ड्राइभर विशाल तामाङको तर्फबाट उहाँले ड्राइभर हुनुहुँदो रहेछ होइन, उहाँले 5555 रुपियाँ पठाउनु भएको छ।
ठुलो गाडीको कम्पनी छ क्या, सिल्क भन्ने कम्पनी।
सिल्क ट्रान्सफरको ड्राइभर विशाल तामाङज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी सन्जु
पुजारी पुजारी हरि हरि पुजारी,
पुजारी सन्जु पुजारी गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 6 नयाँ बस्ती पुजारी टोल काठमाडौँबाट रु 2000 मेरो तर्फबाट है भन्नुभएको छ।
नयाँ बस्ती पुजारी टोल काठमाडौँबाट
धन्यवाद दिन चाहन्छु। त्यसै गरी
जनक
जनक तामाङ घर सोलुखुम्बु सोताङ गाउँपालिका वार्ड नम्बर 4 हाल मलेसियाबाट उहाँले रु 3000 पठाइदिनु भएको छ।
सोताङ गाउँपालिका 4
त्यसै गरी खगशिला राई खक्सिला राई ललितपुर सादोबाटो टुटे पानी चोकबाट चाहिँ उहाँले रु 2000 पठाउनु भएको छ।
खक्सिला
त्यसै गरी अर्को नाम रहेको छ
मिसकल
मिस्कल थेगिम उहाँले लेख्नुहुन्छ, दाइले
अघि पनि भने जस्तो लाग्यो। इलाम माई नगरपालिका वार्ड
इलाममाई नगरपालिका वार्ड नम्बर 7 देखि पठाउनु भएको भनिदिनु है भनेर 5100 अघि पनि भनेको थियौँ होइन, ठिकै छ, फेरि पनि भन्यो केही फरक परेन।
अघि भनेको छ, अलि नाम
5100 पठाउनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र कतिको नाम अझै पनि छुट्यो कि जस्तो पनि लाग्यो, यदि छुटेको खण्डमा हामीलाई मेसेज गरिदिनु होला होइन, पुनः फेरि भनिदिनु होला, हामी फेरि पनि वाचन गर्नेछौँ। र फेरि पनि सहयोगहरू गर्नुभयो भने मिना बहिनीको लागि सहयोग रकमहरू तपाईँहरूले गर्न सक्नुहुनेछ। र अब चाहिँ मिना बहिनीहरूको साँच्चीकै उज्जवल भविष्य हामी बनाउन सक्छौँ कि भन्ने आँट पनि आयो होइन अध्यक्षज्यू।
अब त धेरै आँट आयो।
हजुर, र हाम्रो बिग सरलाई पनि भन्न चाहेँ, यतिका सहयोग रकमहरू जुट्यो होइन, हामीले त कल्पना पनि गरेका थिएनौँ यति हुन्छ होला जस्तो लागेको थिएन।
हजुर हजुर
घर पनि अब विक्रम सरले दिनुहुन्छ भन्ने पनि लागेको थिएन।
लागेको थिएन।
अहिले आएर चाहिँ कस्तो लागिरहेछ?
सर्वप्रथम त यो जति पनि कुरा भइरहेको छ, यो जति पनि सहयोगीदाताहरूले हामीलाई हाम्रो विश्वासमा हामीलाई चाहिँ यी नानीको लागि, मिना नानीको लागि चाहिँ गरिदिनुहोस् है भनेर विश्वास गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। विशेष गरेर हाम्रो प्रितम हुनुहुन्छ होइन, प्रितम तामाङ, उहाँलाई त झन् स्पेसल हाम्रो टिमको तर्फबाट, मेरो तर्फबाट, हाम्रो अध्यक्षज्यू सबैको तर्फबाट हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
प्रितम तामाङ।
उहाँले नै हामीलाई अझ बढी हौसला दिनुभएको छ। तर अझै पनि काहीँ न काहीँ हाम्रो धेरै कुराहरू छुटेका छन्। अब पढाइमा अब हाम्रो थोरै मात्र रकम छ।
अब यस्तो भयो, अब स्कुलको बारेमा नि थोरै जानकारी गराइहालौँ होइन। यो चाहिँ हाम्रो अध्यक्षज्यूले एकचोटि भनिदिनु होला।
स्कुलको नामलाई Boarding school, जम्मा हामीले 4जना विद्यार्थी आज लिएर चाहिँ गयौँ र उहाँहरूले हामीलाई पनि स्पोन्सर गर्नुभएको छ।
Sunrise boarding school. हजुर, आज मात्रै लिएर गयौँ होइन त? हजुर,
2जना फ्रीमा, 2जना चाहिँ सहित किताब पुस्तक सहित, र 2जना फ्रीमा, 2जना मात्रै हामी फी लिन्छौँ, कतिसम्म 10सम्म भनेर हामीलाई एकदम धेरै खुसी लागेको छ।
विथ स्टेसनरी। दुईजनाको चाहिँ 10सम्म।
स्पेसल thanks boarding स्कुललाई पनि, बोर्डिङ स्कुललाई पनि।
बोर्डिङ, सनराइज बोर्डिङ स्कुललाई पनि होइन। र हामी भोलिदेखि नानीहरू बोर्डिङ स्कुल गएको।
त्यो त्यहाँ अलिकति म पनि भन्न चाहन्छु, त्यो जुन हामीलाई शिक्षाको लागि आएको छ त्यो पनि सायद अपुगै हुन्छ होला जस्तो लाग्छ, किनभने यहाँ अलिकति महँगो पनि छ क्या, इटरी हो, अब सहर हो नि त, यो उपमहानगरपालिका हो, यहाँनिर शिक्षाको लागि अलिकति बढी नै महँगो पर्छ।
यस यस, धेरै अपुग हुन्छ, धेरै अपुग हुन्छ।
र हामीले बच्चाहरूसँग नि सोधेको थियौँ किन बोर्डिङ पढ्ने कि नपढ्ने भन्दाखेरि नानी एउटा सबभन्दा
मिना आउनु त, आउनु। हजुर,
सानो नानी दिपा हुनुहुन्छ, मिनाको सबभन्दा सानो नानी बहिनी,
यता बस्नु ल।
दिपा पनि एक झलक,
हजुर।
उहाँले के खर्च बढी हुन्छ, बरु त्यो खर्च चाहिँ हाम्रो सेभिङ राखिदिनुहोस्, पछि हामीलाई खानुको लागि अथवा बिरामी हुँदा के के पर्छ भनेर त्यो भन्नुभयो
अनि उहाँले के यस्तो भएको त्यो नानीहरूलाई के भयो भने नि, त्यो सानैदेखि क्या अभावको त्यो
महसुस।
महसुस भइरहेको
महसुस क्या, अनि त्यो उनीहरूको सोचाइ नै त्यो अभाव नै अभाव टाइपको भयो नि त। अनि त्यही भएर पनि नानीहरूको मनमा त्यो छिरेको हो क्या। तर त्यो अभावलाई चाहिँ मनमा राखेर शिक्षामा त कम्प्रोमाइज गर्नु भएन नि त होइन। त्यो त भविष्यसँग खेलबाड गरिएको कुरा भयो।
गर्नु भएन। होइन, हामीलाई फेरि कमेन्टमा पनि धेरैजनाले के भन्नुहुन्छ भने यो नानीहरूलाई सामान्य स्कुलमा हालिदिनु नि, किन बोर्डिङमा हालिदिनुहुन्छ। पछिल्लो समय हामीले अनुकोमा पनि त्यही भएको थियो, हामीले धेरैजनाले चाहिँ त्यो खालको कुरा गर्नुभयो। तर हामी भन्यो भने नेपालको शिक्षाको स्तर, जुन सरकारी विद्यालयको स्तर तपाईँहरूलाई थाहा नै छ, कहिले आन्दोलन हुन्छ। हामीले अनुहरूको भाइ बहिनीलाई बोर्डिङमा लगाउँदै गर्दाखेरि त्यतिखेर शिक्षकहरूको आन्दोलन थियो, 1-2 महिना स्कुल गइरहेको थियो त्यो प्राइभेट बोर्डिङ स्कुलमा।
तर यता स्कुल गइरहेको थिएँ।
यदि सरकारी स्कुल पनि त्यो मापदण्ड अनुसार त्यो खालको शिक्षा नीतिमा अगाडि बढ्ने हो भने पक्कै पनि हामी पनि सरकारी स्कुलमै लगाइदिन्थ्यो होला, उहाँहरूको पैसा जोगिन्थ्यो होला, र यहाँ अहिले मिनाको भाइ बहिनीको पनि त्यस्तै हुन्थ्यो होला। तर अब त्यो छैन। अहिले विडम्बना नेपालको शिक्षा जुन सरकारबाट चल्ने सामुदायिक विद्यालयहरू छन् त्यो चाहिँ एकदम दयनीय छ। त्यहाँबाट सिक्ने भन्दा पनि नकारात्मक कुरा मात्र सिक्छ क्या त्यहाँ त्यो स्कुलमा जाँदा। हुन त मैले नराम्रो भन्नु खोजेको होइन, धेरैको बच्चाहरू अब जेनदारहरू पनि हुन्छ, त्यही स्कुलमा गरिब दुखीको पनि हुन्छ।
एउटा कुरा जोडिहालेँ, किन चाहिँ सरकारी स्कुलमा हामीले यहाँ पनि छ, इटरीमा पनि होइन, नहुने होइन, तर जुन नानीहरू हिजो सरकारी स्कुलमा पढिरहँदाखेरि उनीहरूको एजुकेसन त हामीले पनि केही न केही फिल गऱ्यौँ, महसुस गरेका छौँ, केही छैन, एकदम जिरो नै छ होइन।
प्लिज प्लिज
त्यसैले बोर्डिङमा केही न केही बेसिक नलेजहरू चाहिँ अलिकति इम्प्रुभ होस् होइन, बेसिक नलेजहरू चाहिँ सिकेर भोलि जम्पिङ गरौँ, भोलि यता 3मा पढ्दै पढ्दै सरकारीमा चाहिँ 5मा जाओस् होइन, 5मा गएको मान्छे चाहिँ 7मा पुगोस् भनेर जम्पिङ गर्ने टाइपकोले पनि हामी बोर्डिङमा अलिकति एडजस्ट गराउँदै पनि छौँ।
पक्कै पनि हामी कम्पेयर गऱ्यौँ भने नि नेपाली स्कुलमा 8मा पढ्ने बच्चाहरू बोर्डिङ स्कुलमा करिब करिब 5मा पनि पढ्न सक्दैन क्या, 3-4मा पनि पढ्न सक्दैन, त्यस्तोसम्मको उयो ग्याप हुन्छ क्या त्यो शिक्षामा। त्यही भएर पनि हामीले यी बच्चाहरूलाई हामीले सबभन्दा अति जरुरी चाहिँ यिनीहरूलाई मान्छे बनाउनु छ क्या, नैतिक शिक्षा सिकाउनु छ, यिनीहरूलाई शिक्षा चेतना दिनु छ।
मान्छे बनाउनु छ,
त्यही भएर पनि हामीले यसमा के विशेष गरेर फोकस गरेको। हुन त अब मिना नानी चाहिँ अब ठुली नै भइसक्यो, उनलाई त्यो बोर्डिङको अब सानो लेभलमा 8मा पढ्ने बच्चालाई ऊ 8मा पढ्ने नानी हो, उसलाई अब लगेर जाँदाखेरि 5मा 3मा 4मा राख्नु अलिकति सुहाउँदैन पनि होला नि त त्यो बच्चाहरूसँग।
आफै पनि बोल्छ नि त मिना।
ठिकै छ। अब तपाईँहरूको कुरा राख्दै म के भन्न चाहन्छु भने हजुरहरूले गर्नुभएको सहयोग रकमले गर्दा पक्कै पनि मिना लगायत मिनाको भाइ बहिनी सबैको चाहिँ पक्कै पनि उज्जवल भविष्य हुन्छ भन्ने चाहिँ एकदमै विश्वास लाग्यो। र हाम्रो विक्रम सरलाई मैले बोलाउन चाहेँ है।
अन्त्यमा बोल्नुहोस् न,
हाम्रो लास्टमा अपुग पनि छ है,
ओके विक्रम, ओके विक्रम सरलाई म भन्न चाहेँ, अब घरको पैसा 1 लाख अपुग नै रह्यो होइन, तर पनि घरको लागि अब कागजपत्र हुन्छ नि, हामी कहिले दिनेछौँ?
विक्रम सर
हामी चाँडै गरौँ न, कहिले हुन्छ हामी मिलाउँ।
भोलि अथवा पर्सि?
कि पैसा नपुगेर नदिने कि?
होइन होइन, त्यस्तो होइन, दिइहाल्ने। ल अहिले नै लेखौँ ल, अहिले लेखौँ ल।
अहिले
होइन, अब आज टाइम गयो, यसो गरौँ, भोलि अथवा अर्को अपडेटमा हामीले चाहिँ घरको कागज गरेर होइन,
विक्रम सरको हस्तान्तरण चाहिँ
आशा गरौँ नेक्स्ट अपडेटमा हामी।
गरेर चाहिँ हाम्रो नानीहरूलाई बुझाउन होइन, र हामी त्यो पनि भन्न चाहन्छौँ।
हजुर हजुर।
र अन्तमा मिना बहिनी, यति धेरै सम्पूर्ण सहयोगी दाता, सहयोगी मन होइन, भगवान् बनेर आइदिनु भयो, तपाईँको त भविष्य नै, तपाईँको त अब जिन्दगी नै नयाँ जिन्दगी दिनुभयो होइन। तपाईँको भाइ बहिनी यति राम्रो ठाउँमा पढ्न पाए, यस्तो ठाउँमा बस्नु पाउनुभयो होइन। सम्पूर्ण सहयोगी दाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद मलाई सहयोग गरिदिनु भएकोमा। म चाहिँ हिजोसम्म तल स्थल पुगिसकेको थिएँ म, अनि आज ठुलो हुँदैछु।
अलि मोटाएको छु भन्नु न।
मतलब मोटाएको छु।
अनि अरू त्यस सबैलाई धन्यवाद भन्न चाहनुहुन्छ?
म चाहिँ सबैलाई धन्यवाद।
अन्तिम म्युजिक आयो।
ओके, सम्पूर्णमा धन्यवाद दिँदै बाँकी अपडेट दिने बाचाका साथ अध्यक्षज्यू हामी सबैजना हस् त
अहिलेलाई
हस् त, तर म एउटा कुरा अलिकति जानकारी गराएँ, तपाईँहरूको नाम सहयोगी दाताको नाम छुटेको टुटेको छ भने पक्कै पनि फेरि पनि हामीलाई वाट्सएप या कल होइन मेसेन्जरबाट सम्पर्क गरिदिनु होला। तपाईँहरूको नाम हामी फेरि पनि भिडियोमा वाचन गर्नेछौँ।
वाचन गर्नेछौँ।
जतिपल्ट गरे पनि कमै हुन्छ।
हस् त, कमै हुन्छ, जतिपल्ट गरे पनि
कमै हुन्छ सहयोगी दाताको
बाई।
कमै हुन्छ। हस् हस्।
भन्दै अहिलेलाई भने हामी बाई बाई।